बाजुरामा यसरी लखेटिएका थिए गोपाल हमाल। सीमा विवादले निम्त्याएको थियो हिंसात्मक रूप। जनप्रतिनिधि सहित 6 जना स्थानीय कुटपिटमा पर्दा पनि प्रहरीले पाएन पत्तो। खासमा के हो घटना, के भन्छन् गोपाल हमाल?
गोपी हमालज्यूले लामपाटा नपुग्दै फर्किनु पर्ने अवस्था आयो, त्यसमा त हजुरको भावना के छ?
फर्किएको होइन कि लखेटिएको?
सुदूरपश्चिमको विकट र सुन्दर भूगोल, जहाँ प्रकृति हाँस्छ, तर त्यही भूगोलको एउटा कुना अहिले अशान्त बनेको छ। सीमा विवादको बहानामा सुरु भएको एउटा झडपले अन्तत सुदूरपश्चिमकै एउटा जिम्मेवार जनप्रतिनिधि र उनको टोलीको ज्यानै जोखिममा पर्ने अवस्था सिर्जना भयो। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल र उनको टोली बाजुराको हिमाली गाउँपालिका 3 लामपाटामा ज्यान जोगाएर फर्किन बाध्य भएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशको सीमा सुरक्षा र स्थानीय प्रशासनको लाचारीपनलाई छताछुल्ल पार्ने गरी बाजुरामा एउटा गम्भीर र डरलाग्दो घटना घटेको छ। रानीसैन क्षेत्रको सीमा विवादलाई लिएर हुम्लाबाट आएका सयौं मानिसहरूको समूहले बाजुराका जनप्रतिनिधि र स्थानीयलाई निर्घात कुटपिट मात्रै गरेनन्, सिङ्गो गाउँलाई नै 3 दिनसम्म बन्धक बनाए। तर अचम्मको कुरा त के छ भने यति ठूलो हिंसक घटना हुँदा पनि बाजुराको स्थानीय प्रशासन र प्रहरी प्रमुख भने घटना नै थाहा नपाएको नाटक गरिरहेका छन्। आखिर बाजुराको त्यो विकट गाउँमा जेठ 3 गते भएको चाहिँ के थियो? मेयर गोपाल हमाल कसरी त्यो आक्रमणको घेराबाट जोगिए र यो घटनामा बाजुरा प्रशासनको भूमिका किन शङ्कास्पद देखियो? आउनुहोस् यसैबारे चर्चा गरौँ। सबैभन्दा पहिले बुझौँ यो घटना कसरी र कहिलेबाट सुरु भयो। घटना जेठ 3 गतेको हो। बाजुराको हिमाली गाउँपालिका वडा नम्बर 3 को रानीसैन क्षेत्र, जसलाई हुम्ला जिल्लाको खारपुनाथ गाउँपालिका वडा नम्बर 2 थलीका स्थानीयहरूले आफ्नो क्षेत्र दाबी गर्दै आएका छन्। यही सीमा विवादको रिसिबी सान्न जेठ 3 गते हुम्लाको खारपुनाथबाट करिब 300 जनाको सङ्ख्यामा आएका मानिसहरूको एउटा उत्तेजित समूह बाजुराको हिमाली गाउँपालिका प्रवेश गर्यो। उनीहरू सिधै हिमाली गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष पेमा गारा गुरुङको घरमा छिरे। उनीहरूले रिसको झोकमा वडा अध्यक्ष गुरुङ र उनकी श्रीमती लक्ष्मी गुरुङमाथि एक्कासी जाइलाग्दै निर्घात कुटपिट सुरु गरे। आक्रमण यति क्रूर थियो कि उनीहरूले वडा अध्यक्ष दम्पति मात्र होइन, गाउँका अन्य सोझा स्थानीयहरूलाई समेत लखेटी लखेटी पिटे। कुटपिटबाट वडा अध्यक्ष पेमा गारा गुरुङ, उनकी श्रीमती लक्ष्मी गुरुङ, स्थानीय मिनु कुँवर र नरबहादुर गुरुङ लगायतका 6 जना घाइते भए। उत्पात मचाउने त्यो हुम्लाको समूह त्यतिमै रोकिएन। उनीहरूले जेठ 3 गतेदेखि नै वडा सदस्यको घर कब्जा गरेर बसे। उनीहरूले घाइतेहरूलाई उपचारका लागि गाउँबाट बाहिर लैजान समेत दिएनन्। एउटा सिङ्गो गाउँलाई नै बाहिरी जिल्लाबाट आएको समूहले आफ्नो नियन्त्रणमा लेतेर घाइतेहरूलाई बन्धक बनाएर राख्दा पनि बाजुराको जिल्ला प्रशासन र प्रहरीले कुनै कदम चालेन। घाइतेहरू छटपटाइरहेका थिए, तर उनीहरूलाई अस्पताल लैजाने कुनै बाटो थिएन। अन्तत घटना घटेको 3 दिनपछि मात्रै अर्थात् बुधबार दिउँसो 1 बजेतिर सिमरिक एयरको हेलिकप्टर चार्टर गरेर ती सख्त घाइतेहरूलाई उद्धार गरी उपचारका लागि सुर्खेत लगियो। यता बाजुराको गाउँमा यो आतंक चलिरहँदा धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालको नेतृत्वमा हाम्रो सुदूरपश्चिम हामी बनाउँछौँ अभियानको एउटा टोली साइपाल बेस क्याम्पतर्फ प्रस्थान गरिसकेको थियो। धनगढीको टोलीले आफ्नो भ्रमणका बारेमा जेठ 29 गते नै बाजुरा जिल्ला प्रशासन कार्यालयलाई औपचारिक रूपमा इमेल मार्फत जानकारी गराएको थियो। उक्त इमेलमा टोलीमा सहभागी हुने सबै सदस्यहरूको नाम, ठेगाना, सम्पर्क नम्बर र टोली कुन कुन ठाउँमा बस्ने र कहाँ खाना खाने भन्ने सम्पूर्ण विस्तृत विवरण स्पष्ट रूपमै खुलाइएको थियो। स्थानीय प्रशासनसँग पूर्ण समन्वय गरेर र कानुनी प्रक्रिया पूरा गरेर नै मेयर हमालको टोली अगाडि बढेको थियो। तर विडम्बना बाजुराको जिल्ला प्रशासन कार्यालयले यो भ्रमण टोलीलाई बाटोमा ढुकेर बसेको ठूलो सुरक्षा चुनौती र हुम्लाका स्थानीयको आतंकका बारेमा कुनै पूर्व सूचना दिएन। प्रशासनले कुनै सुरक्षाको एडभाइजरी समेत जारी गरेन। जेठ 3 गतेदेखि नै त्यहाँ झडप र कुटपिट भइरहेको कुरा प्रशासनलाई राम्रोसँग थाहा थियो, तर उनीहरूले धनगढीको टोलीलाई मृत्युको मुखबाट धकेल्ने गरी मौनता साधे। जब मेयर गोपाल हमालको टोली हिमाली गाउँपालिका वडा नम्बर 3 को लामपाटा पुग्यो, तब उनीहरूले हुम्लाबाट आएका सयौं आक्रोशित मानिसहरूको सामना गर्नु पर्यो। हुम्लाका स्थानीयले सुदूरपश्चिम प्रदेशका कसैलाई पनि रानीसैन क्षेत्रमा जान नदिने भन्दै धनगढीको टोलीलाई लामपाटाबाटै लखेटे। हाम्रो सुदूरपश्चिम हामी बनाउँछौँ अभियानको टोलीलाई देख्न साथ आक्रामक रूपमा प्रस्तुत भएका थिए। सयौं मानिसहरूको हातबाट कुटपिट हुनबाट बच्न र ज्यान जोगाउन मेयर हमाल र उनको टोली त्यहाँबाट भागेर हतार हतार फिर्ता हुन बाध्य भयो। यति थोरै मात्र ढिलाइ भएको भए वा टोली अगाडि बढेको भए त्यहाँ निकै ठूलो दुर्घटना हुन सक्थ्यो। आफूहरू झन्डै ठूलो दुर्घटनामा परेर ज्यान जोगाएर फर्किएपछि धनगढीका मेयर गोपाल हमालले स्थानीय प्रशासन र प्रहरीको भूमिकामाथि गम्भीर प्रश्न उठाउँदै कडा आक्रोश पोखेका छन्। मेयर हमालले भनेका छन्, स्थानीय प्रशासनसँग सम्पूर्ण समन्वय गरेर जाँदा पनि बाजुरा प्रशासनले सुरक्षा चुनौतीबारे कुनै जानकारी नदिनु चरम लापरवाही हो। जेठ 3 गतेदेखि नै बाजुराको गाउँमा हुम्लाका मानिसहरूले आतंक मचाइरहेको अवस्थामा प्रशासनले सुरक्षा एडभाइजरी जारी नगरेका कारण आफ्नो टोली दुर्घटनामा पर्नबाट बल्ल तल्ल बचेको हमालको भनाइ छ। मेयर हमालले आक्रोश व्यक्त गर्दै प्रहरी र प्रशासनले मंगलबार र बुधबार भएका घटनाका बारेमा समेत सञ्चार माध्यम र सर्वसाधारणमाझ गलत र भ्रामक सूचना प्रवाह गरिरहेको आरोप लगाएका छन्। उनका अनुसार प्रशासनले यति गम्भीर सुरक्षा थ्रेट र हिंसात्मक घटनालाई निकै सामान्य रूपमा लिएर लुकाउन खोजेको छ, जुन अत्यन्तै निन्दनीय र गैरजिम्मेवारपूर्ण कार्य हो। अब कुरा गरौँ यति ठुलो काण्ड हुँदा बाजुराका जिम्मेवार सरकारी अधिकारीहरू के गरिरहेका छन् त? घटनाको संवेदनशीलता र सत्यतथ्य बुझ्न खोज्दा बाजुराका प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओ डोरेन्द्र निरौलाले फोन नै रिसिभ गरेनन्। उनी जनता र सञ्चार माध्यमप्रति उत्तरदायी हुनुको साटो सम्पर्कविहीन बनेर पन्छिन खोजे। त्यस्तै जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी प्रमुख डिएसपी इकवाल हवारीको गैर जिम्मेवारीपन त झन सीमा नाग्ने खालको देखियो। उनले जेठ 3 गते वडा सदस्यसहित 6 जनामाथि कुटपिट भएको र सिङ्गो गाउँ बन्धक बनेको विवरण उपलब्ध गराउनु त परको कुरा, सञ्चार माध्यमसँग कुरा गर्दै जेठ 3 गतेको घटना प्रहरीको जानकारीमै नरहेको भन्दै सरासर झुटो दावी गरे। यति मात्र होइन, डिएसपी हवारी आफै पन्छिँदै थप कुरा बुझ्नका लागि प्रहरी प्रवक्ता नरेश बहादुर शाहीलाई सम्पर्क गर्न भन्दै पन्छिए। तर जब प्रवक्ता शाहीको सरकारी नम्बरमा फोन गरियो तब उनको सरकारी मोबाइल नै स्विच अफ गरिएको पाइयो। यसले के स्पष्ट पार्छ भने बाजुराको प्रहरी र जिल्ला प्रशासन कार्यालय हिमाली गाउँपालिकामा घटेको यो गम्भीर र देशकै शान्ति सुरक्षामा जोडिएको घटनालाई दबाउन र लुकाउन लागि परेका छन्। बाहिरी जिल्ला र प्रदेशका मानिसहरू आएर आफ्नै जिल्लाका जनप्रतिनिधि र नागरिकलाई घरेलु हतियार र लाठीले हानेर अधमरो बनाउँदा, गाउँ कब्जा गर्दा र देशकै एउटा उपमहानगरपालिकाका मेयरको टोली लखेटिँदा पनि प्रहरीले थाहा छैन भन्नुले उनीहरूको नियतमाथि ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ।